धनगढी कैलालीको जानकी गाउँपालिका घर भएकी पवित्रा विक अहिले गाउँ गाउँमा किशोरी सशक्तिकरण अभियानमा जुटेकी छिन्। दलित महिला अधिकार मञ्चले सञ्चालन गरिरहेको किशोरी सशक्तिकरण परियोजना अन्तर्गत तालिम लिएर गाउँ गाउँमा किशोरीहरूमा चेतना जगाउन उनी सक्रिय छन्। बालविवाह न्यूनीकरण गर्ने उद्देश्यसहित सञ्चालित परियोजनाबाट उनी बालविवाहबारे जनचेतना जगाउनुका साथै किशोरीहरूलाई सशक्त बनाउनमा तल्लीन छन्। सरकारी योजना मागदेखि कामबारे प्रश्न उठाउन समेत यो परियोजनाले सिकाउँदै आएको छ। बालविवाह रोक्न जनचेतना जगाउनुका साथै लैङ्गिक हिंसा न्यूनीकरण तथा यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी समेत उनले चेतना जगाउने काम गर्दै आएकी छिन्। सोही ठाउँकी पवित्रा न्यौपाने पनि दलित महिला अधिकारका लागि काम गरिरहेकी छन्।
तिनटै पालिकाबाट 100 जना किशोरीहरूलाई यो संस्थाले ओगटेको छ, जसमा हामीहरूले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ। बिएलओपी क्लास गर्दै बिएलओपी क्लास भन्ने प्रोग्रामहरू हामीलाई धनगढीमा लगेर ट्रेनिङ दिएर हामीले समूहमा अरूहरूलाई पनि सिकाउँदै आइरहेका छौँ, जसमा यो ट्रेनिङहरू हामीले आफू सिकेर स्कुलहरूमा समेत हामीले सञ्चालन गर्दै आइरहेका छौँ। प्रत्येक महिना स्कुलहरूमा 9-10 क्लासका सम्पूर्ण विद्यार्थीहरूलाई बाल विवाह सम्बन्धी, त्यसपछि लैङ्गिक हिंसा थुप्रै टपिकहरूमा हामीले सञ्चालन गर्दै आइरहेका छौँ। यसमा हामीहरूलाई एकदमै धेरै गाह्रो पर्ने भनेको चाहिँ बाल विवाह रोक्न जाँदा चाहिँ यस्तो केटाकेटीहरू मर्ने भन्ने, त्यसपछि कतै भागेर अन्तै इन्डिया जानेहरूलाई रोक्न पनि त हाम्रो गाह्रो पर्दै आइरहेको छ।
बालविवाह चाहिँ रोक्नको लागि चाहिँ हामीले चाहिँ विभिन्न किसिमका तालिमहरू लियौँ, बिएलओपी क्लासहरू लियौँ र त्यसपछि आत्मसुरक्षाको तालिम पनि लियौँ। त्यसै गरी यस्तो तालिमहरू लिएर विभिन्न ठाउँमा गएर बालविवाह सम्बन्धी हामीले चाहिँ प्रत्येक महिनामा एकचोटि चाहिँ स्कुलहरूमा जति हाम्रो 3, 6, 7मा चाहिँ वडा स्कुलहरू छन्, समेटेका छन्, त्यति स्कुलमा चाहिँ हामी महिनामा एकचोटि गएर चाहिँ क्लास चलाउने गर्छौँ र हामी 33 जनाको समूह चाहिँ एउटा वडामा चाहिँ 33 जनाको समूह छ। 33 जनाको समूहमा चाहिँ हामीहरू प्रत्येक महिनाको शनिबार चाहिँ बिएलओपी क्लासको ट्रेनिङ दिने गर्छौँ।
दलित महिला अधिकार मञ्चले कैलालीको बर्दगोरिया, जानकी गाउँपालिका तथा लम्कीचुहा नगरपालिकामा बालविवाह विरुद्धको अभियान सञ्चालन गरेको छ। सानै उमेरमा विवाह गरेका महिलाहरू पनि 20 वर्षपछि मात्रै विवाह गर्नुपर्ने अभियानमा लागेका छन्। सानै उमेरमा विवाह गरेपछि पाइएको दुःख सम्झँदै नयाँ किशोर किशोरीहरूलाई विवाहका लागि नहतारिन सुझाउँदै आएका छन्।
पहिलाका मान्छेहरू सानैमा विवाह गर्थे, तर एउटा चौधरीको चलन थियो, सट्टाहा पट्टाहा गर्ने, सट्टापट्टा गर्ने रह्यो। अबको जमानामा चाहिँ त्यस्तो नगर्नुहोला भन्ने चाहिँ चाहना छ। त्यही पनि आप त आफ्नो मर्जीले गर्दा रहेछन्। पहिला त आमा बुवाको उले पनि छिमेकीहरूकोले पनि चलन हुनाले मतलब जस्तै सट्टापट्टा गर्ने चलन थियो, त्यही हुनाले दाजु ठुलो भए पनि बहिनी सानै भए पनि सट्टा लगाएर विवाह गरिदिन्थ्यो। आमा बुवाको उले कुरा मान्नै पर्थ्यो, छोरी मान्छे, अनि त्यही हुनाले गर्नु पर्थ्यो।
स्थानीय तहसँगको सहकार्यमा किशोरी सशक्तिकरण परियोजना मार्फत बालविवाह मुक्त जिल्ला बनाउनु पर्ने अभियानमा अगुवाहरू जुटेका छन्।
विगत लामो समयदेखि दलित तथा सीमान्तकृत महिलाहरू, किशोरीहरूको हक अधिकार संरक्षण सम्वर्धन गर्दै आइरहेको छ र दलित महिला अधिकार मञ्चले चारवटा थिमेटिक एरियामा काम गरिरहेछ, जस अन्तर्गत एउटा जातीय विभेद र लैङ्गिक विभेद विरुद्ध चाहिँ अभियानहरू सञ्चालन गरे। त्यसै गरेर आर्थिक रूपमा आर्थिक सशक्तिकरण अनि त्यसपछि राज्यको हरेक संरचनामा महिलाहरूको अर्थपूर्ण सहभागिता र यो संस्था दिगो विकासको चारवटा थिमेटिक एरियामा काम गरिरहेको छ।
स्थानीय अधिकार कर्मीहरूले गरिरहेको कामका लागि अन्य सरकारी निकायको पनि साथ सहयोग हुन सके थप राम्रो हुने स्थानीयको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।